श्री परमात्मने।
प्रभु भक्तिले सबै हो हजुरको हजुरमै चढायो, सबै हो हजुरमै चढायो। नता भिल्लनीका बैर झैँ छ मिठो, नता भिल्लनीका बैर झैँ छ मिठो, नभो मित्रजीका कनिका सरीको, नभो मित्रजीका रहर मात्र राखेर पत्याउँदैछौँ, रहर मात्र राखेर प्रभुले दिनो पाउमा बिन्ती गर्छौँ, प्रभुले दिनो प्रभु भक्तिले भोगयो सामुल्यायो, प्रभु भक्तिले सबै हो हजुरको हजुरमै चढायो। न मेवा मिठाई सक्यौँ गर्न अर्पण, न मेवा मिठाई सक्यौँ गर्न अर्पण, जति जो शुद्ध जति त्यसैमा रिझी प्रेमको वृष्टि गर्नु, त्यसैमा रिझी सबै भक्तमा दिव्य उत्साह भर्नु, सबै भक्तमा प्रभु भक्तिले भोगयो सामुल्यायो, प्रभु भक्तिले सबै हो हजुरको हजुरमै चढायो। सबै हो प्रभुको प्रभुमै चढायो। कमला मुख मण्डल के निधान। जय जय
कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणाः विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। जन्म प्रभृति दासोऽस्मि शिष्योऽस्मि तनयोऽस्मि ते, त्वं च स्वामी गुरुर्माता पिता च मम माधव। राधा मोहन कुञ्ज बिहारी मुरलीधर गोवर्धन धारी, जय श्री राधे जय नंदनंदन, जय जय गोपी जन मन रंजन। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे
राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम श्याम
राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण
राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
बोलो भक्तवत्सल भगवान को
जय हो।
वृन्दावनमै पानीघाटको छेउमा एउटा ठुलो बाहिरको वृक्षमा बसेर भागवतको मनन चिन्तन। अन्त राजालाई के भएछ भने, होइन ती गुरुपुत्र बार बार आउँछु भन्नुहुन्थ्यो, अहिले त म फुर्सद पनि थिएँ, आउनु भएन, यसपालि रिसाउनु भयो कि क्या हो भनेर फुर्सदका समयमा वृन्दावनै आउनु भएछ र खोज्नु भयो। खोज्दाखेरि भनेको अब तपाईँले भागवत सुनाउँदैन, तपाईँले सुनाउने भागवत आफै सुन्नु। किनभने भागवतको जुन मर्म हो, भागवतको जुन रस हो, भागवतको जुन आनन्द हो, त्यो अर्काले बुझिदिन्छ, बुझिदिँदैन। सुखदेवजीले भन्नुभएको छ नि देवताहरूलाई, क्व कथा क्व सुधा लोके क्व काँचो क्व मणि महान ब्रह्मनाथो विचार्य एवं तदा देवान जहाँ अरे तिमीहरू यहाँ भागवतको रसको अमृत र तिमीहरू उहाँको अमृतको तुलना गर्छौ, त्यो त काँचसँग मणिको तुलना गरेर जस्तो भइगयो नि त। म तिमीहरूलाई दिन्न, यो त राजा परीक्षितकै लागि मात्रै म आएको हुँ, देवताहरू यसका अधिकारी छैन। र भागवतको मर्म सम्पूर्ण बुझिसके पछाडि त्यो अर्कातिर हात फिजाउँदै अर्कालाई सुनाउँछु भन्दै हिँड्दैन।
आफै मस्त हुन्छ। र यी कुराहरू सम्पूर्ण समर्पणमा छ। र समर्पणको पनि मनन चाहिँ गर्नुपर्दछ, चिन्तन गर्नुपर्छ। त्यसका लागि हिजै पनि मैले आहार शुद्ध सत्व शुद्धि, वैष्णवै भइकन पनि सबै आहार शुद्धि गर्न सकेका हुँदैनन्। हामीसँग बसेर ठिक्क हुन्छन्, कुनै गएर मिटिङमा पनि उत्तिकै हुन्छन् उनीहरू। मिटिङमा त शुद्ध आहार हुँदैन, त्यो हुनु हुँदैन। शुद्ध आहारदेखि बाहिर म आहार केही पनि खान्न। शुद्ध आहार शुद्ध विहार भएपछि शुद्ध विचार हुन्छ। शुद्ध विचार भएपछि मात्रै यी सद्भावहरू आउँदछन्। र श्रीमद् भागवत जहिले जहिले पढिन्छ, मनन गरिन्छ, भित्र पसिन्छ, त्यति बेला यी समर्पणका पदहरू आउँछन् र एकदम रौँ रौँ रोमाञ्चित भएर आनन्द सागरमा एकदम मुख हुन थाल्दछन्। र समर्पण भनेको त्यस्तो कुरो हो। तर अब यसलाई यसका स्वरमा गाउन जान्नु पर्दछ। अब यसको स्वरमा गाउनका लागि कतिपय क्यासेट पनि बनिएका छन्, नभए हाम्रा दण्डपाणी दाजु हुनुहुन्छ, यहाँ ओङ्कार भाइ हुनुहुन्छ, यहाँहरूले यसलाई बहुत राम्रो चालले गाउनुहुन्छ। उहाँहरूबाट गाएको मोबाइलमा उतारेर लान पनि सकिन्छ। स्वर जानिएन भने चाहिँ फेरि कुरो उयो हो, क्या हो क्या हो। र यिनै कुराहरू निवेदन गर्नका लागि मैले यहाँ तपाईँहरूका अगाडि यो माइक्रोफोन लिएको छु। भनौँ आनन्दकन्द भगवानको। समाचार प्रकट गरेँ, तर यहाँ समाचार प्रकट गरेर पार पाउने रहन्थ्यो भन्ने कुरो मैले अनुभव गरेर अनि मैले कार्यकारी सभापतिका लागि एकदम आफूलाई सहयोग गर्न सक्ने भरपर्दो व्यक्तिको नाम प्रस्ताव गरेँ। सभाले त्यसलाई स्वीकृति पनि प्रदान गर्यो र म निशङ्क भएर त्यस कुरालाई मैले स्वीकार गरेँ। साथै अरू अरू पदाधिकारीहरू सम्पूर्ण सुयोग्य व्यक्तिहरू हुनुहुन्छ र सुयोग्य व्यक्तिहरूको एउटा उसमा नेतृत्वमा मार्ग वैष्णव परिषदले आउँदा दिनहरूमा धेरै राम्रा राम्रा कामहरू गरेर जानेछ। तर त्यसमा एउटा कुरो पनि नभनिकन हुँदैन, यो साङ्गठनिक दिशामा जान्ने बुझ्ने व्यक्तिहरू दुई चारजना यहाँ आउनुहुन्छ भन्ने हामीलाई आशा थियो। उहाँहरूले को कारणवश उहाँहरूले आउनु नसके तापनि यहाँ मेसेज पठाउनु भएको छ। त्यो मेसेजलाई पनि हामी सर्वथा नजरअन्दाज गर्न चाहिँ सक्दैनौँ। किनभने उहाँहरूले भन्नुभएको छ समिति गठन गर्दा धेरै ठाउँमा देखिएको छ। उहाँहरूले प्रत्यक्ष भन्नु भएन, तर उहाँहरूको भनाइको जुन लक्ष्य थियो, समिति गठन गर्ने बित्तिकै समितिका प्रक्रियाहरू आउँदछन्। हिजै कृष्णजीले भन्नुभयो अब रजिस्ट्रेसनको, रजिस्ट्रेसन भन्ने बित्तिकै त्यहाँ धेरै कुराहरू आउँदछ, त्यति सजिलै रजिस्ट्रेसन हुँदैन जस्तो हुन्छ। त्यस कारणले उहाँले भन्नुभयो हाम्रो धार्मिक सङ्गठन हो, त्यो धार्मिक सङ्गठनलाई स्कुलिया लफडा र पकडापट्टि नलगेर केवल धर्म सम्बन्धित कुराहरूलाई मात्रै आधार राखेर हामीले काम गरियोस् भनेर। त्यस कारणले हामीलाई मलाई एउटा अभिज्ञता के छ त भन्दा गम्भीरमा म त्यसमा केही पनि होइन, हाम्रा वृद्ध व्यक्तिहरू बसेर एउटा केही धर्म चर्चाको गर्नुपर्दछ हो भनेर उहाँहरू बात मार्दै हुनुहुँदो रहेछ। ठ्याक्क म अर्कै कामले पुगेको थिएँ, बोलायो गुरुजी यता आउँछ भन्नु र यस्तो यस्तो एउटा सत्सङ्ग राखौँ भन्ने विचार छ, के गर्नु भन्दा अब वृद्ध व्यक्तिहरू त्यहाँ 60भन्दा पार भएका हुनुहुन्छ सबै। मैले पनि मैले सक्दो सहयोग म दिउँला, सेवा पुर्याउँला, के गर्नु भन्दाखेरि गीतालाई लिएर हामी केही गर्नुपर्छ भनेर त हुन्छ। अब गर्दा गर्दै के हो भने अब
समितिमा 3 जनालाई हामीले चुन्नु पर्यो।
ठिकै छ, त्यो पनि हामी बहस धेरै गर्छौँ, काम कम्ती हुन्छ, त्यो हुन्छ। अघि पछि विभिन्न सभा समितिहरूका संविधानहरू बनाइराखेको अनुभव हुनुपर्दछ। त्यस्ता व्यक्तिहरूले मात्रै यहाँ केही सुझाव दिन सक्नुहुन्छ। तसर्थ त्यसमा हाम्रा धर्मराज पोखरेलजी हुनुहुन्छ एकजना। धर्मराज पोखरेलजी उठिदिनु पर्यो। उहाँहरूले उहाँ ठुलो एउटा पुरोहित कर्मकाण्ड समिति चलाउनु भएको छ। त्यसको धर्मराज शरणजी एकजना उहाँ हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रा गुरु विश्व शान्ति
यहाँ राख्ने।
त्यसदेखि पछाडि के छ भने कुनै पनि संविधान समितिमा सभापति त हुनैपर्छ। अनि मसँग के छन् भने विभिन्न हाम्रा सोनितपुरको पनि संविधान बनाउनमा मेरै नेतृत्वमा भएको थियो सोनितपुर कर्मकाण्ड समिति। त्यति बेला नाम अर्कै थियो, आएको थियो। र त्यो सनातन धर्म समितिको पनि एउटा अब ड्राफ्ट भनौँ वा खसरा भनौँ त्यो मसँग छ। अनि मसँग सल्लाह गर्ने व्यक्ति वैष्णव नभए तापनि पुष्ट सल्लाह दिन सक्ने व्यक्तिहरू हुनुहुन्छ। उनीहरूलाई लिएर आफूहरूको पनि सुझाव लिएर संविधान निर्माण गर्नुला। सुझाव त अब हामी यसरी बाक्लै बस्न त सक्छौँ नि, को कहाँको को कहाँको, त्यसले यो अब त्यो भाषणद्वारा नै हुन्छ। सँगै बस्ने चाहिँ यो कुरो अप्ठ्यारो पर्दछ। सबैले एक्ला एक्ला हुनुहुन्छ, समय छैन, एक्लाको समय अर्काको मिल्दैन। यो चाहिँ अब मोबाइलद्वारै सबै कुरो मिलाउनु पर्दछ। र हाम्रा धर्मशालाज्यू, विश्व शान्तिज्यू र म त्यो तिनजनाको नै अहिले हामीले एउटा समिति, संविधान समिति गठन गर्ने एउटा सुझाव दिएँ। र यसले सिद्धान्तको पाओस्। त्यहाँदेखि पछाडि अब संविधान अनुसारका हाम्रा सबै काम हुन्छन्। संविधान नभए त हामी अघि पाइला चल्न सकिँदैन। र संविधानमा हामी के के कति वर्ष राख्दछौँ त्यो सबै आफूहरूसँग विशिष्ट यहाँ समिति छ नि त हाम्रो, उहाँहरूको टेलिफोन नम्बर लिएर उहाँहरूसँग त्यो परामर्श मागिन्छ, परामर्श मागेर त्यस हिसाबको गरिन्छ। हवस्। अब कुनै पनि एउटा सङ्गठन भए पछाडि त्यसमा सिलमोहर चाहियो, त्यसको एउटा लेटर प्याड चाहियो, अनि एउटा कार्यालय खर्च छ, त्यसका लागि कोष चाहिन्छ। कोषको सङ्ग्रह कस्ता चल्दै गर्ने अब हुन सक्दाखेरि हाम्रो त एउटा यहाँ चिन्तन एउटा पनि चल हो। के चिन्तन भन्दाखेरि अब सबै गराउँछन् पैसैका निम्ति। अघि मैले भने कहाँ चन्दा माग्न जानु, अरू अरू त थिए थिए, दुर्गा पूजाले धुरुक्कै रुवाएको थियो, बिहुले धुरुक्कै रुवाएको थियो, अनि गर्दाखेरि अरू अरू अब यिनीहरूको पनि फेरि एउटा थपिएछ। अनि चोखरका मान्छे गयो भने मान्छे भाग्दछन्। र हामी परनिर्भरशील नभएर आत्मनिर्भरशील हुनका लागि हामीले हाम्रो समितिका लागि केही अलिअलि आफ्ना तर्फबाट, जस्तै यो हाम्रो जयगुरु समाजमा दैनिक इष्टवृत्ति दिने चलन छ। त्यो इष्टवृत्ति भनेर हामी 50 रुपियाँ गर्छौँ र त्यसको बहुत ठुलो एउटा दर्शन छ। त्यो इष्टवृत्तिले धेरै ठुल्ठुला काम भएका छन्। अरू मुख्य कुरो हाम्रो पनि त सनातन शास्त्रले भनेको छ, दैनिक केही न केही परसारेर मात्रै आफूले उपभोग गर्ने। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा। त्याग गरेर मात्रै भोग गर्नु अर्थात् खानु, अर्थात् भगवान् श्रीकृष्ण अथवा युधिष्ठिर अरू अरू कर्ण उनीहरू दैनिक खाने बेलामा कसैलाई कसैको केही चाहना छ भने आउनुहोस्, म यति बेला दान गर्न चाहन्छु भनेर भन्नुहुन्थ्यो र दिएर मात्रै खानुहुन्थ्यो। र त्यो उहाँले पालन गर्नुभएको छ अक्षरशः। हामी चाहिँ त्यसलाई अलिकति कटाक्षले भन्छौँ, तर त्यो नभइकन हुँदैन। र त्यो हामीले पनि यदि दृढ सङ्कल्प गर्ने।
एकजना भाइ माने यस्तो निराश भए, त्यो रसिद भए पनि अब बोक्न नसक्ने अवस्था परे। जालमतिरको घटना म भन्दैछु।
कोक्राझार असम, दिनाङ्क 21 एवं 22 जुलाई 2024। सम्मान पत्र वैष्णव प्रवर श्री टङ्क उपाध्याय मोहन शरण, गुरु महाराजजीको नाम श्री तुलसी शरणजी महाराज द्वारा मुकुन्द देवाचार्य, स्थान सियाजुली, जिल्ला लखिमपुर, असम। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म सर्वान्तर्यामी माधुर्य रस सिन्धु वृन्दावनाधिनाथ निकुञ्ज बिहारी श्री राधा सर्वेश्वर प्रभुका असीम कृपा र अनादि वैदिक सनातन सत्सम्प्रदाय प्रवर्तकाचार्य आद्य जगद्गुरु श्री निम्बार्क भगवानको कृपा प्रसादले श्री निम्बार्क सम्प्रदायमा दीक्षा ग्रहण गरी सम्प्रदायको तदनुकूल पद्धतिको पालन गर्दै पौराणिक वाङ्मयको प्रवचन र वैदिक सनातन धर्मको प्रचार प्रसार एवं समाज सेवा रूपी उदात्त कर्म गर्दै भक्ति मार्गमा आरूढ भक्तले गर्नुपर्ने कर्तव्य निर्वाह गर्ने हजुरले राष्ट्र सेवामा महत्त्वपूर्ण योगदान गरेको सन्दर्भमा उत्तर असम प्रान्तमा पहिलो पटक कोक्राझार जिल्ला स्थित श्री श्री राधाकृष्ण सेवाश्रम प्राङ्गण भाउरागुडीमा आयोजित श्री निम्बार्क वैष्णव सम्मेलनमा सहभागी भई सहयोग पुर्याउनु भएकोमा निम्बार्क वैष्णव सम्मेलन आयोजक समितिले सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछ। अध्यक्ष श्री अम्बिका अनन्त शरण खनालज्यू, मूल सचिव श्रीमान ईश्वर शरण पौडेल, स्वागतकारिणी समिति प्रथम निम्बार्क वैष्णव सम्मेलन उत्तर असम। र यो सम्मान पत्र प्रदान गर्नुहुन म यसै हाम्रो समितिका अध्यक्षज्यू, स्वागतकारिणी समितिका अध्यक्षज्यू र एउटा यो दुपट्टा बनाएका छौँ यस्तो खालको, यो दुपट्टा पनि ओढाएर उहाँलाई सम्मान गर्नुहुन अनुरोध गर्दछु। सबैले करताल ध्वनिले स्वागत गर्नुहोला र सम्मान पत्र पनि उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। फोटो खिच्नु छ भने खिचिहाल्नुहोस्, यो इतिहास हो यो। जय जय राधेश्याम। धन्यवाद छ। अब के नाम हो? बिना देवी, बिना देवी नि। र अब फेरि मैले यो पढिनँ, त्यही कुरो छ सबैमा, केवल नाम मात्रै म उच्चारण गर्दैछु। वैष्णव प्रवर श्री बिना देवी वीणा दासी, गुरु महाराजजीको नाम आचार्य तुलसी शरण महाराजजी, मुकुन्द देवाचार्य, स्थान बगी नदी सियाजुली, जिल्ला लखिमपुर असमलाई यो सम्मान पत्र स्वागतकारिणी समितिका अध्यक्षज्यूले प्रदान गर्दै हुनुहुन्छ। सबैले करताल ध्वनिले उहाँलाई स्वागत गरौँ। अब एकजना हुनुहुन्छ निरज खनाल, नारायण शरण खनाल, गुरु महाराजजीको नाम आचार्य श्री ओमकार अनन्त चरण शास्त्रीजी द्वारा स्वग्राम स्थान टिपकाई, जिल्ला कोक्राझार असमलाई यहाँ हाम्रो स्वागतकारिणी समितिका अध्यक्षज्यूले सम्मान गर्दै हुनुहुन्छ दुपट्टा ओढाएर, साथैमा यो सम्मान पत्र पनि प्रदान गर्दै हुनुहुन्छ भाइ निरज खनाल। सबैले करताल ध्वनिले उहाँको स्वागत गरौँ। सम्मान पत्र पनि प्रदान गर्दै हुनुहुन्छ। र यो हामीले यो बिचमा अलिकति दुई शब्द राख्ने र उहाँ अनि अगाडि हामी कार्यसूची छ।
श्री राधे, म दोहोरो शब्द प्रभु हजुरहरूमा र यो समितिमा राखेर म बिदाई हुँदैछु। आगामी यो सम्मेलन जहाँ पनि हुन्छ, जहिले पनि हुन्छ, ममा पनि सम्पर्क होस्। म पनि तन मन धन जे सक्छु मेरा तर्फबाट म त्यसमा सहायक सहयोग गरेर यो सम्मेलनलाई अझै अगाडि बढाउन र अझै झल्कियोस्, असम झल्कियोस् भन्ने आशाले म यति नै दुई कुरा राखेर सबैसँग बिदाई लिन्छु।
जय जय श्री राधेश्याम। आउनुभयो।
ॐ भूर्भुवः स्वः कर्मकासाक्षदीपनारी पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि। भूर्भुवः स्वः दीपनारायण नमः। ॐ भूर्भुवः स्वः कर्मकासाक्षदीपनारी पूजयामि सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि। भूर्भुवः स्वः दीपनारायण नमः।
त्यसपछि सत्यनाथ चैतन्य शरण शास्त्री, उहाँलाई आएर यहाँ श्री निम्बार्क वैष्णव परिषद उत्तर असमका नवनिर्वाचित जान हामी अनुरोध गर्छौँ। हाम्रो निमन्त्रण रक्षा गरेर हामी तालीमा कृपणता नगरौँ, गडगडाहट तालीको साथ उहाँको हामी अनुरोध गर्दछौँ। त्यसपछि हामी माझ आउनुभएको छ, अनुरोध गर्दछौँ। हामी माझ किन यस्तो ढिलो गरेको?
मात्रै जिनिसलाई हामीले खालि हेरेर त्यस विषयमाथि मात्रै हामीले सल्लाह गर्ने एउटा चासो लिएका छौँ र त्यो हो वैदिक सनातन परम्परामा श्री निम्बार्क वैष्णव सम्प्रदायको भूमिका यस विषयमा मात्रै छ र यो विषयको कस्तो हो के हो भन्ने कुरो हामीले बोलाएका मान्यवर अतिथिहरू हुनुहुन्छ, उहाँहरूले हजुरहरूलाई यस विषयमा सम्पूर्ण रूपमा जानकारी गराउनुहुन्छ भन्दै मेरो यो सभाको उद्देश्य म यतिमै समाप्त गरेँ।
नो भवत्वर्यमा सन्नो इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्ष ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मावतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ तच्छं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्तिः शान्तिः शान्तिः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्ततितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानं हयग्रीवमुपास्महे। परम आदरणीय प्रथम श्री निम्बार्क वैष्णव सम्मेलनका स्वागतकारिणी समितिका अध्यक्ष श्री अम्बिका शरण खनालज्यू लगायत सचिव तथा यस समितिका सबै कार्यकर्तागण र यस पावन अवसरमा यस पावन कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न आसामका कुना कुनाबाट आउनुभएका सबै विद्वत मण्डली र मञ्चमा उपस्थित हुनुभएका परम पूज्य आचार्य श्री तुलसी शरण उपाध्याय, मेरा शिक्षा आचार्य पनि हुनुहुन्छ उहाँ, र उहाँको मार्गदर्शनहरूले र मेरो सीमित ज्ञान जति जे जान्दछु र हजुरहरूका समक्षमा प्रस्तुत गर्दछु। वेदोखिलो धर्ममूलम भनेर यसरी शास्त्रमा भनिएको छ र भारत अध्यात्म प्रधान देश हो र यस भारतवर्षको र अध्यात्म जगतमा हामीहरूको मूल ग्रन्थ वेद हो र वेदबाट नै समस्त शास्त्रहरूको उद्भव भएको हो र भगवानको निश्वास स्वरूप वेद, भगवान वेदव्यासले तिनै वेदको आधारमा नै 18 पुराणहरू रचना गर्नुभयो। स्मृति शास्त्रहरू पनि रचना भए र वेदका चार भागहरूबाट नै वेदका 6 अङ्गहरू उत्पत्ति भए र सबै शास्त्रमा नै अध्यात्म मार्गमा जानका लागि, मोक्षको अधिकारी बन्नका लागि परमात्माको शरण जानुपर्छ भनेर बार बार उद्घोष गरिएको छ। र वेदको चार भागमा एउटा भाग उपनिषद हो, जसलाई वेदान्त भनेर भनिन्छ। वेदमा ज्ञान मार्ग र कर्मकाण्ड मार्ग दुईटा प्रधान हुन् र ज्ञान मार्गबाट नै उपनिषद, धेरै उपनिषदहरूको त्यहाँबाट निक्लिए र आचार्यहरूले तिनै उपनिषदका वाक्यहरूलाई सङ्ग्रह गरेर, सङ्कलन गरेर आफ्नो आफ्नो सिद्धान्तलाई अघि बढाउनुभयो। अब वेदहरूमा, श्रुतिहरूमा भेद श्रुतिहरू पनि छन्। भेद श्रुति भन्नाले ब्रह्म र जीवको भेद छ कि छैन, र कहीँ कहीँ भेद श्रुतिहरू पनि छन्, कहीँ कहीँ अभेद श्रुतिहरू पनि छन्, जीव र ब्रह्म एकै हो भन्ने यस्ता श्रुतिहरू पनि छन्। कहीँ भेद अभेद भएको उल्लेख भएको पनि श्रुतिहरू छन् र आचार्यहरूले यिनै श्रुतिहरूको आधारमा आफ्नो आफ्नो सिद्धान्तलाई अघि बढाउनुभयो। जस्तै कि शङ्कराचार्यले अद्वैत वेदान्त, अद्वैत मार्गलाई प्रवर्तन गर्नुभयो। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः भनेर यसरी भनिएको छ र यस संसारमा एकमात्र ब्रह्म मात्र सत्य हो र यो जगत मिथ्या हो भनेर भन्नुहुन्छ। शङ्कराचार्यले यो मार्ग प्रवर्तन गर्ने अघि बौद्धहरूको धेरै विस्तार थियो भारतवर्षमा र उहाँहरूले शून्यवादको प्रचार गर्नुहुन्थ्यो र शून्यवादमा भगवानको भक्ति पनि हुँदैन थियो, कर्मकाण्डहरू पनि गरिँदैनथे, मन्दिरहरूमा पूजाहरू पनि हुँदैन थियो र यसबाट भगवानको कृपाले गर्दा आचार्य श्री शङ्कराचार्यको अवतार भएर उहाँले सबै शून्य भए पनि ब्रह्म त सत्य हुनुहुन्छ भनेर त्यो ब्रह्म सत्यको सिद्धान्तलाई स्थापना गर्नुभयो। त्यहाँपछि फेरि श्री रामानुजाचार्यले पनि भक्ति मार्गलाई अघि बढाउनुभयो र उहाँको मार्गलाई भनिन्छ विशिष्टाद्वैत तत्त्व। अभेद भए पनि ब्रह्म अन्तिम अवस्थामा अभेद एक नै भए पनि स्थूल अवस्थामा चित्त र अचितले विशिष्ट हुनुहुन्छ, विशेषणले युक्त भएको हुनुहुन्छ। त्यसकारणले स्थूल चिदचित विशिष्ट र सूक्ष्म चिदचित विशिष्ट, यी दुईवटा विशिष्टले गर्दा विशिष्टयोः अद्वैतम विशिष्टाद्वैतम भनेर विशिष्टाद्वैत सिद्धान्तको प्रचार गर्नुभयो। त्यहाँपछि आचार्य श्री निम्बार्काचार्य पनि द्वैताद्वैत सिद्धान्तको प्रचार गर्नुभयो। द्वैत अद्वैत भनेको भेद पनि हो, जीव र ब्रह्ममा भेद पनि छ र अभेद पनि छ भन्ने यो सिद्धान्त जुन हो, यसलाई द्वैत अद्वैत, द्वैताद्वैत भन्ने सिद्धान्त यो यी 6 वेदान्तका भागहरूमध्ये प्रमुख एउटा वेदान्तको शाखा हो र आचार्य निम्बार्कले यस मार्गलाई यो जगतमा विस्तार गर्नुभयो। त्यसै गरी द्वैत सम्प्रदाय मध्वाचार्यले पनि आफ्नो सिद्धान्तलाई प्रचार गर्नुभयो, शुद्धाद्वैत वल्लभाचार्यले पनि गर्नुभयो, अचिन्त भेदाभेद चैतन्यको जुन सिद्धान्त हो त्यो प्रचार गर्नुभयो। यसरी धेरै धेरै वेदान्तको शाखाहरू भएर गए। अब शास्त्रहरू धेरै छन् र दर्शनका भेदहरू पनि धेरै छन्। तर्को प्रतिष्ठा स्मृतयोर्विभिन्न नैको मुनिर्यस्य मतम प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायाम महाजनो येन गतस्य पन्था भनेर भनिएको छ। अब शास्त्रहरू पनि अनेक शास्त्रहरू छन्, कुनै यस्तो तर्क छैन जसको प्रतिष्ठा भएको होस्। विभिन्न आचार्यहरूको तर्क अलग अलग छ, स्मृति शास्त्रहरू पनि अनेक छन्, पुराणहरू पनि अनेक छन्। त कुन मार्गलाई हामीले अनुकरण गर्नु हो भन्ने यस्तो सन्देह उत्पन्न स्वाभाविक हो। र यहाँ भनिएको छ महाजनो येन गतस्य पन्था, अर्थात् महापुरुषहरूले जुन मार्गको अनुसरण गर्नुभयो त्यही मार्ग नै हामीहरूले अनुसरण गर्ने भन्दा महापुरुषहरू यही आचार्यहरू हुनुहुन्छ। उहाँले वैदिक प्रक्रिया अनुसार वैदिक अनुष्ठानहरू गर्दै शास्त्रानुकूल जीवन पद्धतिलाई अनुसरण गर्दै परमात्मा प्राप्तिको जुन मार्ग उहाँहरूले अनुसरण गर्नुभयो र त्यही मार्गमा नै हामीले जानुपर्छ भन्ने यस्तो सिद्धान्त हो। अब द्वैताद्वैत वेदान्त आचार्य निम्बार्काचार्यजीको जुन वैदिक सनातन धर्ममा भूमिका जो यो अत्यन्त महत्त्वपूर्ण छ। जतिखेर भक्ति आन्दोलन सुरु भयो, वैदिक मार्गहरू पनि अत्यन्त दुरूह थिए, कठिन थिए। सबै जनसाधारणहरूले, सामान्य व्यक्तिहरूले त्यसलाई ती अनुष्ठानहरू गर्न नसक्ने हुँदा जब भक्ति दक्षिणबाट जुन भक्ति मार्गको जुन आन्दोलन सुरु भयो र त्यहाँपछि यो भक्ति आन्दोलनमा सबै आचार्यहरू, सबै सन्त महात्माहरूले यसलाई अघि बढाएर लानुभयो र समस्त भारतवर्षमा उत्तर पूर्वाञ्चलसम्म नै यो भक्ति मार्ग प्रवचन माने प्रचलन भयो। जस्तै मीराबाई हुनुभयो, नरसिंह मेहता हुनुभयो, सूरदास हुनुभयो, गोस्वामी तुलसीदास हुनुभयो, रामानन्द हुनुभयो, रामानन्द त बङ्गालमा विद्यापति हुनुभयो। त्यसरी नै मणिपुरमा पनि गौडीय सम्प्रदायको प्रचार भयो र आसाममा पनि शङ्करदेव हुनुभयो, माधवदेव हुनुभयो। यसरी समस्त भारतवर्षमा नै भक्तिको वातावरण एउटा तयार भयो। र त्यहाँपछि पनि, त्यहाँभन्दा अघि पनि वैदिक मार्गहरू, वेदान्तका मार्गहरू थिए र समस्त जनसाधारणले त्यस मार्गलाई अनुसरण गर्न सक्नु भएन। त्यस कारणले यो भक्ति मार्गद्वारा नै समस्त भारतवर्षमा उहाँहरूले आफ्नो प्रचार गर्नुभयो। वेदान्त कौस्तुभ ग्रन्थमा निम्बार्काचार्यको जुन गुरु परम्परा हो त्यसको बारेमा उल्लेख पाइन्छ। नारायण मुखाम्बुजान मन्त्रत्वष्टादशाक्षर आविर्भूत कुमारैस्तु गृहीत्वा नारदाय वै उपदिष्टः स्वशिष्याय निम्बार्काय च तेन तु एवं परम्परा प्राप्तो मन्त्रस्त्वष्टा दशाक्षरः भनेर विष्णु यामल तन्त्रमा उल्लेख गरिएको छ। र परमाचार्यैः श्रीकुमारैः अस्मद्गुरवे श्रीमन्नारदाय उपदिष्टो भूमात्वैव विजिज्ञासितव्यः भनेर ब्रह्मसूत्रमा पनि उल्लेख गरिएको छ। र यो गुरु परम्परा प्राचीन कालदेखि नै ब्रह्मसूत्रमा पनि उल्लेख गरिएको छ। जे यो नारद हंस इत्यादि हुँदाहुँदै आचार्य निम्बार्कजीले यो धराधाममा श्री राधाकृष्णको उपासनाको यो मार्गलाई सरल तरिकाले समस्त भारतवर्षमा प्रचार गर्नुभयो।
गयो त्यसको बारेमा पनि प्रासङ्गिक केही वक्तव्यहरू राख्नु अनिवार्य थियो मैले जान्दाखेरि। तर अब हिजो म थिइनँ र आज ती प्रसङ्गहरू कति उद्धरण गरियो, ती चर्चामा ल्याउनु बहुत जरुरी छ। किनभने साकार उपासनामाथि मान्छेहरूले उपकरण बिना साकार उपासनाको कुनै महत्त्व छैन। किन भक्ति निवेदन त निराकारमा पनि गर्न सक्छ। र ध्यान धारणा र जपको महिमा किन महत्त्वपूर्ण छ त्यसको पनि प्रसङ्ग उल्लेख गर्नु बहुत जरुरी छ। त्यसो त हामीहरूले अहिलेको युग सुहाउँदो परिवर्तन गर्नलाई र मान्छेहरूका विचारहरू जसलाई हामी मोटिभेसनल भन्छौँ, जसलाई मान्छेलाई त्यता प्रवृत्त गर्नलाई हामीहरूलाई बाध्य गराउन सकिन्छ, त्यस्ता विचारहरू हामीले राख्नु जरुरी छ। हामीहरू धेरै मान्छे नैष्ठिक छौँ, त्यो बुझेँ, धेरै नैष्ठिक छौँ, सबै ठिक छ, तर हामीले संस्कार किन पालन गर्नुपर्ने? र अघि यहाँ एकजना महात्माजीले भन्नुभयो हामीले रोगको व्यवधानहरू राख्नुपर्छ भने हामीहरूको आचार र खानपानमा शुद्धता ल्याउनु जरुरी छ। त्यो अहिलेको चिकित्सा पद्धतिले पनि भनिरहेको छ, त्यो हामीले बुझ्यौँ। तर के छ त्यसमा प्रवृत्त गर्नलाई हामीले बार बार त्यसको कार्यशाला राख्नु बहुत जरुरी हो। बिना कार्यशाला त्यो हुँदैन। किनभने एक दिन हामीले अधिवेशन गरेर विचारहरू राखेर कुनै मान्छेहरूको वा त्यो समाज व्यवस्थालाई त्यो संस्कार मेन्टेन गर्नलाई हामीले बाध्य गराउन सक्दैनौँ। किनभने उसका विचार ती संस्कार लिएर आएका हुँदैनन् र एकछिनको संस्कारले उसलाई त्यो स्थितप्रज्ञ बनाउन पनि सक्दैन। त्यसो हुँदा म यहाँहरूसँग समीक्षात्मक टीका टिप्पणीमा कमसेकम साकार उपासनामाथि कमसेकम 15-20 मिनट र निराकार उपासनामाथि कमसेकम 15-20 मिनट त्यसको विचारहरू आफ्नो अभिमत राखिदिन मेरो तर्फबाट अनुरोध छ। र खानपान सम्बन्धमा वैज्ञानिक दृष्टिकोणबाट के के अप्ठ्यारा हुन् त्यसका विश्लेषणात्मक व्याख्या पनि कमसेकम 15 देखि आधा घन्टासम्मको व्याख्या दिएदेखि मान्छेहरूले कमसेकम त्यसमा केही आफ्ना अभ्यासहरू सुरु गर्ने थिए भन्ने कमसेकम हाम्रा संस्कारहरू विचार राख्नु पर्छ भने द्वैतवादमाथि पनि केही विचारहरू अलिक राम्रो गरेर स्पष्ट गर्नु पर्यो, नभए हामीलाई यो माने।
प्रथम निम्बार्क उत्तर आसामको यस आलोचना चक्रमा अध्यक्षता गर्ने सम्मानीय अध्यक्ष महोदय, वैष्णव धर्मलाई अघि राख्दै हाम्रो समाजलाई अझै सांस्कारिक बनाउन निश्चय नै यसले सघाउ पुर्याउनेछ भन्ने म विश्वास गर्दछु। यहाँ जति विद्वत
आउनुपर्ने अवस्था भयो, भर्खर मात्रै आउनुभयो यहाँ सभागृहमा। धन्यवाद।
जय जय श्री राधेश्याम। अनन्त कोटि ब्रह्माण्ड नायक परम अखिलेश्वर परमात्मा सर्वान्तर्यामी प्रभु श्री राधा माधवको श्री चरणमा वन्दन गर्दै, सद्गुरुदेव भगवानको श्री चरणमा वन्दन गर्दै, यस पावन अवसरमा उपस्थित भक्त भागवत वैष्णव जनहरूमा प्रणति निवेदन गर्दै म आज यहाँ एउटा विषय लिएर उपस्थित भएकी हुँ। जीवनमा भगवानको भक्ति गर्ने उचित समय कुन हो? यस विषयमा प्रहलादजी महाराज भन्नुहुन्छ, कौमार आचरेत् प्राज्ञो धर्मान् भागवतानिह दुर्लभं मानुषं जन्म तदप्य ध्रुवमर्थदम्। अर्थात् यस संसारमा मनुष्य जीवन अति नै दुर्लभ छ। यसको अन्त हुने समयको पनि कुनै निश्चय नहुनाले कुमार अवस्थादेखि नै अविनाशी परमात्मा प्राप्तिको कामना राख्नु पर्दछ। सन्तजनहरूले भन्ने गर्नुहुन्छ, बाल्य अवस्थामा गरेको भक्ति अमृत समान, यौवन अवस्थामा गरेको भक्ति दुग्ध समान र वृद्ध अवस्थामा गरेको भक्ति जल समान। र विशेष गरेर हामी भाग्यशाली किशोर किशोरीहरू, जसको जन्म भारतवर्षको पुण्य भूमिमा चतुष वैष्णव सम्प्रदाय मध्ये प्राचीनतम र अति श्रृङ्खलित निम्बार्क वैष्णव परम्परामा दीक्षित माता पिताको कोखबाट गराइदिएर भगवत प्राप्तिको आधा कर्म स्वयं भगवानले नै हामीलाई जन्मको समयमै प्रदान गरिदिनु भएको छ। र रहल आधा कर्मको हामी विद्यार्थीहरूले नवधा भक्तिको बारेमा जान्नु अत्यावश्यक छ, जसमा प्रहलादजी महाराज भन्नुहुन्छ, श्रवणं कीर्तनं विष्णुः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यं आत्मनिवेदनम्। अर्थात् भगवानका भक्तिका यी 9 प्रकार छन्। यी मध्ये कुनै पनि एउटालाई लिएर जीवनमा अविरत लागिरहने हो भने भगवत प्राप्ति निश्चित छ। र यी मध्ये पनि मेरो निजी विचारमा चाहिँ हामी विद्यार्थीहरूका लागि स्मरणम अति उपयोगी हुनेछ, जहाँ स्थान र अवस्थाको कुनै बाध्यबाधकता नभई समय अनुसार भगवानको नाम रूप लीला साथै धामको महिमाको मनन अथवा चिन्तन गर्न सकिनेछ। तर भक्ति र मार्गमा जोडिँदै भौतिक सुख र उन्नतिको कामना राख्नु चाहिँ दुर्भाग्यपूर्ण बन्न जान्छ, किनभने भक्ति र भौतिक सुख उन्नतिको कुनै सम्बन्ध छैन। हामी सबैलाई थाहा छ कि महाभारतको अन्तिममा जब भगवान श्रीकृष्णले आफ्नी फुपू माता कुन्तीलाई केही माग राख्नुभन्दा कुन्ती महारानीले भन्नुभएको थियो, विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्याद् पुनर्भव दर्शनम्। अर्थात् हे जगद्गुरु, हजुरलाई यदि मलाई केही दिनु नै छ भने मलाई मेरो जीवनका पाइला पाइलामा विपत्ति दिनुहोस्, किनभने जहाँ जहाँ विपत्ति हुन्छ त्यहाँ त्यहाँ सदैव हजुरको दर्शन हुने गर्दछ। त्यसैले हामीलाई पनि यदि भक्ति मार्गमा अगाडि बढ्नु छ भने पग पगमा ठोकर खानु अनिवार्य छ, किनभने ठोकरले हाम्रो मनलाई दृढ बनाउँछ र दृढ मनबाट सही र उत्तम कर्मको आशा गर्न सकिनेछ। भक्ति मार्गमा कहिले प्रवेश गर्ने भन्ने विषयमा एउटा श्लोक प्रसिद्ध छ, निश्वासेनैव विश्वासो कदा रुद्धो भविष्यति कीर्तनीयमतो बाल्यात् हरेर्नामैव केवलम्। अर्थात् यो श्वासको कुनै विश्वास छैन, अहिले रुद्ध हुने हो कि भरे रुद्ध हुने हो हामी कसैलाई थाहा हुँदैन। त्यसैले बाल्यावस्थादेखि नै भगवानको भक्ति गर्न प्रारम्भ गरिदिनु पर्दछ, किनभने मृत्युको कुनै ठिकाना हुँदैन। भक्ति मार्गमा कहिले प्रवेश गर्ने यो त भने मैले। अन्तिममा कसैको मनमा भाव जाग्न सक्छ, बाल्य अथवा यौवन अवस्थामा भक्ति गर्ने ज्ञान भएन, अब वृद्ध अवस्थामा गरेको भक्तिले कसरी भगवत प्राप्ति हुने होला? त्यतिखेर एउटै उद्घोष लिएर जीवनमा अगाडि बढ्नु पर्दछन्, जब जागो तब सवेरा। तर जागे पछाडि चाहिँ एक क्षण समय पनि व्यर्थमा नफाली अविरत नाम जप गरिरहनु पर्दछ। र यति नै भनेर मैले मेरो वाणीलाई विराम दिएँ। केही भुल भएमा क्षमा प्रार्थी छु र यहाँ उपस्थित विज्ञजन र भक्त भागवत वैष्णवजनहरूमा पुनश्च म नमन गर्दै मेरो वाणीलाई भगवान श्री राधा माधवका चरणमा समर्पित गरेँ। धन्यवाद। राधे श्याम।
समय बहुत कम्ती छ, अब 20 मिनट मात्र छ हामीसँग। 1 बजे हाम्रो प्रसाद वितरणको कार्यक्रम छ, त्यसैले धेरै म केही भन्दिनँ। हाम्रो जो यो परम्परा हो, म सिधै विषयमा जान्छु, धेरै लम्बा चौडा अब म गर्न गइनँ। हाम्रो जो निम्बार्क वैष्णव परम्परा हो, हामी जान्दछौँ, हामी त्यही सम्प्रदायका अनुयायी हौँ। निम्बार्क वैष्णव परम्परा भनेको सनातन वैदिक सनातन परम्परालाई धानेर हिँड्ने यदि कुनै परम्परा छ भने त्यो निम्बार्क वैष्णव परम्परा नै हो। यो त्यो सनातन परम्परादेखि बाहिरको सम्प्रदाय होइन। यो हजुरहरूको मनमा रहेको कसैको भुल धारणा छ भने त्यसलाई निकालेर फ्याँकिदिँदा हुन्छ। किनभने हामी गणेश हो, भास्कर हो, देवी, शिव, विष्णु, किनभने हाम्रो सनातन परम्परा, वैदिक सनातन परम्परा पञ्चदेवको पूजन प्रकरणमा हामी सबैको सम्मान ससम्मान हामी पूजन गर्छौँ। जब शिवरात्रि आउँछ नि, शिवरात्रिमा बस्ने पाटगाउँमा शिवालय छ हाम्रो एउटा, त्यो शिवालयमा सारा रात बस्ने कोही व्यक्ति छ भने त्यो ओमकार शास्त्री हो। ओमकार शास्त्री हो, सारा रात बसेर एक्लै पनि कीर्तन गरेर रात बिताइदिन्छ भने हाम्रोमा भेदभाव छैन। हजुरहरूको मनबाट त्यो भेदभावलाई निकालिदिनुहोस्। कसैको मनमा छ भने वैष्णवहरू यस्तो उस्तो। अब अर्को कुरो, एउटा विषय उत्थापन भएपछि त्यसलाई क्लियरिफिकेसन गर्न जरुरी हुन्छ।
जस्तै अघि हाम्रो प्रवक्ताज्यूले दाजुले एउटा विषय राख्नुभयो, यो विषय अगाडिदेखि नै अब बसमा आइ पनि राखेको छ कि हाम्रो चतुर्वर्ण छ, वर्णवाद, यो भेदभाव यस्तो खालको कुराहरू चलिरहेको छ नि समाजमा, त्यो भइरहेको छ, चलिरहेको छ। यसलाई नबुझेर पो हो कि जस्तो लाग्न थाल्यो अब चाहिँ मलाई। यो कसैले हामीहरूलाई हाम्रो दिमागमा केही कुरा भरि पो दिएको छ कि कहाँबाट कसले कसरी भरिदियो, त्यो भरेपछि कहाँबाट सञ्चालित हुँदै हुँदै हामी समाजमा एउटा बिथोलिएको अवस्थामा पो छौँ कि, केही नबुझेर पो हामी अप्ठ्यारामा परेर घुमिराखेका छौँ कि, भुलभुलैयामा पो छौँ कि। किनकि हाम्रो यो जो सम्प्रदाय हो, यो सम्प्रदायमा कुनै त्यस्तो किसिमको भेदभाव छैन। किनकि हाम्रो मेरै शिष्य, मैले खुद उहाँलाई दीक्षा प्रदान गरेको यही राधाकृष्ण सेवाश्रममा श्रीधर शरण सन्तोष श्रीधर शरण आएका छौ बाबु कतै? सन्तोष श्रीधर शरण आइपुगेनन् आज, हिजो आएका थिए। ऊ हुन्थ्यो भने उनलाई दुई शब्द बोल्न दिने थियौँ हामी। उहाँलाई हामीले दीक्षा प्रदान गऱ्यौँ। हिचकिचाउँदै थिए दीक्षा दिएका दिन, के गर्नु, कहाँनिर बस्नु, बा यता बस भन्छन् कि बा उता पो बस भन्छन् कि भनेर खुब हिचकिचाहट हुँदै थियो। हामी सब मार्क गरिरहेका थियौँ, हामी मार्क गरिरहेका थियौँ। त्यो हिचकिचाहट उनले किन हामीलाई थाहा छ नि, हिचकिचाहट हुन्छ, अब केही छैन। तर हामी जब सबै सँगै बसेर प्रसाद आयो, भोग लगाइयो, फल प्रसादहरू, अनि सँगै बसेर खायौँ, आनन्दले खुसी भएर दीक्षा लिएर अहिले यति सुन्दरसँगले उनले यो वैष्णवतालाई पालन गरेका छन्। जहीँ कहीँ गएर ऊ खाँदैनन्, अब के भन्नुहुन्छ, भनौँ राधे राधे। अब अन्यत्र गएर ऊ जहाँ तहाँ जे जुनसुकै खानेकोमा ऊ खाँदै खाँदैन, अब के गर्नु, अब समस्या त छ अब त्यहाँ पनि एउटा। किनभने खानपान आफ्नो हिसाबको, रुचि आफ्नो हिसाबको, कसैलाई छी छी दूर दूर गर्नु हुँदैन। धर्मले कहिले पनि कसैलाई छी छी दूर दूर गर्न दिँदैन। तर रह्यो कुरो भोजनको कुरो, मलाई कुन खालको सात्विक आहार म ग्रहण गर्छु भोजनको क्षेत्रमा ती पनि कुरा छन्। अझै अर्को कुरो, उहाँ गोगामुखबाट अहिले हाम्रो यो सम्मेलनमा यही हुनुहुन्छ, उहाँहरू भक्तजनहरू आउनु भएको छ। उहाँहरू दर्जी समाजबाट, अब ल अब चलेको हिसाबले दर्जी समाजबाट हुनुहुन्छ। 13 जना भक्त आउनु भएको छ, वैष्णव भक्त यहाँ। उहाँहरूलाई बोलाएर सोध्नुहोस्, यहाँ कुनै किसिमको भेदभाव भएको छ? छैन नि। भगवानका जो भक्त भन्दछन् ती भगवानका हुन्छन्। हरिको भजे सो हरिको होई। जो भगवानको बनेर, भगवानमा भगवत अर्पण बनेर, भगवत शरणागति दीक्षा लिइसकेपछि त्यसमा त्यस्ता खालका ती भेदभावको भावना रहँदै रहँदैन। किनकि सात्विक आहार, सात्विक विचार यही नै हो जीवनको बाँच्ने आधार। यो चाहिँ सबैले मन्त्र यो एउटा, यो मन्त्र लिएर जानुभयो भने पनि यो हाम्रो यो जो वैष्णव सम्मेलन छ यो बहुत ठुलो सार्थक हुन्छ। सात्विक आहार, सात्विक विचार। जहाँ आहार शुद्ध छ विचार पनि शुद्ध हुन्छ। जहाँ आहार अलिकति गडबड भयो भने विचारमा गडबडी आउँछ। याद गर्नुहोला हजुरहरूले, कहीँ गएर त्यस्तो उल्टापुल्टा खाने खालको खाइयो भने राति सपनामा पनि उल्टापुल्टा सपनाहरू आउँछन्। कहीँ त्यस्तै सात्विक आहार गरेका छ भने विचार राति सपनामा पनि त्यस्तै विचारहरू प्रविष्ट हुन्छन्। त्यसैले हाम्रो चाहिँ के हो भने आहार शुद्ध राखौँ, आहार शुद्ध राखौँ। यी जीव जन्तुहरूलाई पनि आफ्नो हिसाबले उहाँहरूलाई चलिरहन दिउँ, बाँचिरहन दिउँ भन्ने एउटा उद्घोष हो। साथमा हाम्रो मन्त्र छ अनि सबैलाई हामी सम्मान गरेर राधा माधव प्रभुलाई बीचमा राखेर हाम्रो इष्टदेव बनाएर गुरु परम्परा अनुसार हामी गुरुको शरणागत दीक्षा भनेर गुरुको श्री चरणमा गएर वन्दन गरेर मन्त्र हामीले प्राप्त गर्दछौँ। त्यो मन्त्रको जप ज्यादाभन्दा ज्यादा जप गर्नुपर्छ। यो चाहिँ श्री निम्बार्क सम्प्रदायको मुख्य उद्देश्य र लक्ष्य हो। न कसैलाई भेदभाव, कसैलाई छी छी दूर दूर। म पाटगाउँमा बस्छु नि, सोध्नु न मेरा दिदीबहिनीहरू, मेरा भाउजूहरू मलाई खुब माया गर्ने यहाँ दिदीबहिनी भाउजूहरू आउनु भएको छ। एकजना मेरा अहिले म त्यहाँ एकादश अध्याय लगभग पुगिसक्यो, एकादश कि दशम अध्यायमा अहिले चल्दै हुनुहुन्छ उहाँहरू। गीता पढाइराखेको छु म। त्यो पढ्ने को को छन् थाहा छ? विद्या बराइली नम्बर 1 स्टुडेन्ट मेरो विद्या बराइली। यहाँ आएकी छन् कि छैन विद्या? कतै छौ भने देखिँदैन हो कि होइन भन्नु तिमी। लो यिनी हुन् विद्या बराइली। ल कहाँ छ भेदभाव? अरे विचारको भेदभाव हो, कतै छैन। सबै त्यस्तै हुनुहुन्छ। कुनै ब्राह्मणले त्यहाँ मसँग पढ्दै पढ्दैन। ल अब चिन्ता गर्नु, को चाहिँ ब्राह्मण जान्छ मसँग? छैन कोही पनि ब्राह्मण। मैले त मागेको छुइनँ मलाई ब्राह्मण दिया पढाइदिन्छु भनेर। न मैले त भनेको छु आउनुहोस्, म सबहरूको ज्ञान म हजुरहरूलाई प्रदान गर्दछु। विलिङली, मलाई केही चाहिँदैन, म समय दिन्छु समाजलाई भनिराखेको छु। म सर्वत्र सधैँ राति पनि म कुद्छु। राति 9 बजे पढ्नुहुन्छ उहाँहरू, म 9 बजे नै जान्छु। सोध्नुहोस्, होइन गुरुदेव 7 बजेबाट थाल्दिनँ भन्नुहुन्छ, म 7 बजे पुगिदिन्छु। उहाँहरूका हिसाबले म चलेको छु, मेरा हिसाबले त्यो संस्था चलाएको छुइनँ मैले। त्यहाँ गीता पढ्दै हुनुहुन्छ, त्यो साना साना नानीहरूलाई केही संस्कार दिने कोसिस गरिराखिएको छ। किनभने समाजमा एउटा सत्संस्कार हामीले दिन सक्यौँ भने, हामी मानव भएर बाँच्न सक्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। र मानवताको पाठ पढाउने पनि एउटा हाम्रो यो पन्थ हो। यो पहिला मानव बनौँ, मानव बनेर अनि जीवन जिउने कोसिस गरौँ हो। र यहाँ हाम्रो यहाँ छिची दूर दूर छैन, किनभने हामी बिचमै उहाँहरू यहाँ बस्नु भएको छ, हामीसँगै बस्नुहुन्छ। हाम्रो त्यही भण्डारा उहाँहरूका लागि अलग्गै कता उहाँ गएर हेर्नुहोस् व्यवस्था, कतै अलग्गै उहाँहरूका लागि भिन्दै राखिएका छैनन् केही, त्यही बस्नुहुन्छ, पाइरहनु भएको छ प्रसाद। अब रह्यो कुरो आचार्यगण। अब आचार्य भन्ने बित्तिकै एउटा कतिपय पदको पनि प्रतिष्ठा हुन्छ। जस्तै एउटा कुरो एक्जाम्पल दिउँ म दुनियाँदारीको कुरामा है, प्रधानमन्त्रीसँग एउटा त्यो फोर ग्रेडको कर्मचारीसँगै बसेर खाँदैन, किन भन्दा प्रोटोकल भन्छ त्यहाँ चाहिँ, प्रोटोकल भङ्ग हुन्छ भनेर त्यहाँनिर खाँदैन। त कतिपय आचार्यहरूका नियम हुन्छन्। जस्तै अब मलाई पनि आचार्यको एउटा पदवी प्राप्त भएको छ, मैले पनि आफूलाई पनि बचाउनु पर्यो, म आफू बच्नु पर्यो र मात्रै समाजलाई पनि मैले एउटा दिशानिर्देश गर्न सक्छु। त्यसका लागि आहार भोजन जो हो, भोजन ग्रहणको क्षेत्रमा त्यतिखेर हामीले अलिकति बचेर विचार गरेर आहारको शुद्धाशुद्धको विचार गरेर हामीले ग्रहण गर्छौँ, अन्यथा हजुरहरूले नलिनुहोला। र हामी यो सनातन परम्परालाई झगडा गरेर जोडेर अगाडि लिएर जाने हाम्रो यो निम्बार्क वैष्णव सम्मेलनको उद्घोष हो। र श्री निम्बार्क वैष्णव परिषद उत्तर असमको अब हिजो यहाँ गठन भइसकेको छ, यसको सिंहनाद भइसकेको छ। अब हामी निस्कन्छौँ भोलिबाट असममा, हामी उत्तर असम भनेपछि हाम्रो यो ब्रह्मपुत्र उपत्यकामा हाम्रो अब उद्घोष भइसक्यो। र हामी पनि आफ्नो तरिकाले केही न केही समाजलाई समेटौँ, समाज हाम्रो नभाँडियोस्, हाम्रो समाजले पनि दिशा पाओस् भनेर केही कार्य गर्ने एउटा मनमा जज्बा लिएर निस्केका छौँ। हजुरहरू सबैले साथ सहयोग अवश्य गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। र यति भन्दै यहाँ उपस्थित सबै भगवत भक्तजन जो पनि आउनुभयो सबै भगवानका भक्त हुनुहुन्छ। यहाँ भगवानको भक्त नभए मन्दिरमा कोही आउँदै आउँदैन, आउँछ त डाकु चोरहरू त बाहिर बाहिर कुदिहाल्छन् नि। सबै हामी भगवत भक्त हौँ, भगवानकै चरणमा हामी प्रणति निवेदन गर्दै र हजुरहरूलाई एउटा निवेदन पनि गर्छौँ, किनभने यो कार्यक्रमको संयोजक भएको नाताले पनि मेरो निवेदन गर्नु कर्तव्य बन्छ। अब 1 बजेतिर हाम्रो यो कार्यक्रमको समापन हुन्छ, त्यस पछाडि प्रसाद वितरण हुन्छ। यो प्रसाद हजुरहरूले ग्रहण गरेर मात्रै जानुहोला। हजुर अब यति भन्दै म आफ्नो वाणीलाई यही विराम दिन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। श्री कृष्णार्पणमस्तु। जय।
समस्त सभा र सभापतिलाई अनि वैदिक वाक्यले सम्बोधन गर्दछु र आफ्नो वक्तव्य आरम्भ गर्दछु। वास्तवमा मानिसको जुन धारणा हो त्यो धारणा आफ्नो चरित्र अनुसारको हुन्छ। हाम्रा शङ्कराचार्यले वेदका जुन चिन्तन हुन्, निर्देश हुन्, त्यस हिसाबले विष्णु पाञ्चायन, शिव पाञ्चायन, गणेश पाञ्चायन, सूर्य पाञ्चायन र शक्ति पाञ्चायन, यी पाँचवटा पाञ्चायनको उहाँले कल्पना गर्नुभएको छ र यसको आधारमा उपासना उहाँले दिनुभएको हो। शङ्कराचार्य वैष्णव हुनुहुन्न थियो, कुनै सम्प्रदायका वैष्णव हुनुहुन्न थियो, तर उहाँले लेखेका विष्णु स्तुति, कृष्ण स्तुति पढ्नु हो भने आँखाबाट बल्ल आँसु झर्छन्, त्यति भक्तिमूलक छ। त्यति हामी पढ्दैनौँ, जथाभावी गर्दछौँ, अनि त्यहाँबाट यो यस्तो र ऊ उस्तो, ऊ उस्तो भनेर भन्दछौँ। पढौँ न, हाम्रा शास्त्रहरूमा छन्। गणेश अथर्व शीर्षले के भन्छ, देवी अथर्व शीर्षले के भन्छ, नारायण अथर्व शीर्षले के भन्छ, सूर्य अथर्व शीर्षले के भन्छ, सम्पूर्णमा एउटै अन्तर्यामी प्रभु छ, त्यही अन्तर्यामी प्रभुको विभिन्न अभिव्यक्ति। कोही एउटै प्रभुले भन्नुभएको छ, मै सूर्य भएर सारा विश्व जगत भासयते खिलम यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। एउटै परमात्मा सूर्य भएको छ, एउटै परमात्मा शक्ति भएको छ, एउटै परमात्मा चन्द्रमा भएको छ, अग्नि भएको छ, रुद्र भएको छ। रुद्र सूक्तमा पढौँ त हामी, तर हामी पढ्दैनौँ, खालि स्थूल दृष्टिले हामी बात मार्दछौँ। जति बेला बौद्ध जैन धेरैको आक्रमण भएको थियो, त्यति बेला शङ्कराचार्यका नेतृत्वमा कुमारिल भट्ट हुनुहुन्थ्यो। एउटी सुधन्वा राजाकी रानी, सुधन्वा राजा पनि बौद्धिस्ट भइसकेका थिए। त्यति बेला रानीका हृदयमा अत्यन्त अनुताप भएर क्व गच्छामि क्व तिष्ठामि को धर्मम् उद्धरिष्यति, माथि छत भएर त्यसो भन्दाखेरि माता तपाईँ चिन्ता नगर्नुहोस्, भट्टोऽयम् उद्धरिष्यति। कुमारिल भट्ट छ, अझै मरेको छैन, कुमारिल भट्टले सनातन धर्मको उद्धार गर्दछ। आचार्य धर्मकीर्तिसँग उहाँले शास्त्रार्थ गर्नुहुन्छ र शास्त्रार्थमा पराजित गरेर सनातन धर्मको ध्वजा गाड्नुहुन्छ। तर त्यति बेला शास्त्रार्थको परम्परा थियो, सत्यको अन्वेषणको परम्परा थियो। सत्यको उपलब्धिका लागि दुवै पक्ष बसिन्थ्यो र अनि त्यहाँबाट शास्त्रमा आधारित तर्क हुन्थे। यहाँ त कोही अगाडि आउँदै आउँदैन, पछाडि पछाडिबाट छुरी जान्छ गएर अनि त्यहाँबाट के गर्ने? त्यसरी त हुँदैन। अगाडि आउनुपर्दछ, तर्क गर्नुपर्दछ, शास्त्र आधारित तर्क हुनुपर्दछ, फुर्सा तर्क होइन। हाम्रो शास्त्रले के भन्छन् त्यसमा आधारमा तर्क गर्नुपर्दछ, किनभने तर्कको पनि कहीँ न कहीँ आधार हुनुपर्दछ। त्यसै तर्क गर्नु हो भने त अब जसले जे भन्दा पनि हुन्छ, कहिल्यै त्यसको अन्तिम हुँदैन। अब हाम्रा भगवान श्रीकृष्णका पछाडि हाम्रा वैष्णवहरू मात्र निम्बार्कको कुरो होइन, समस्त वैष्णवहरूकै यस धराधाममा आविर्भाव भएको हो सनातन धर्मको रक्षाका लागि। के रामानुजाचार्य, के निम्बार्काचार्य, के मध्वाचार्य, के वल्लभाचार्य आफ्ना आफ्ना समयमा धर्ममाथि, सनातन धर्ममाथि बहुत ठुल्ठुला आपत्ति आएका थिए। त्यो आपत्ति आएपछि भगवानले त्यसलाई सहन नसकेर आफ्ना एउटा एउटा विभूतिलाई, एउटा एउटा आफ्ना परिकरहरूलाई पठाएर सनातन धर्मको रक्षा गर्न लगाउनु भयो। त्यही उसमा आचार्य निम्बार्क पनि आउनुभएको हो। त्यति बेलाको स्थिति बहुत विकट थियो। एकापट्टि त शक्ति तत्त्वले सर्वत्र ग्रस्त भएको थियो, अर्कापट्टि अब त्यसै गरी अर्को कुनै तत्त्वले, कर्मकाण्डले अत्यन्तै ग्रस्त पारेको थियो। कर्मकाण्डका नाममा अनेक पशु बलि हुन्थे, हिंसा हुन्थ्यो, जनता त्राहिमाम थियो। पशुबलि र हिंसाका आधारमा तन्त्रशास्त्रको विस्तार भएर तन्त्रशास्त्रका आधारमा बहुत व्यभिचार फैलिएको थियो। त्यति बेला आचार्य निम्बार्क उत्पन्न भएर निम्बार्कले सर्वत्र गएर शास्त्रार्थ गरेर आफ्नो तेजद्वारा, आफ्नो शक्तिद्वारा सबैलाई त्यहाँ हराएर अनि उहाँले सनातन धर्मको ध्वजा गाड्नुभएको थियो। वास्तवमा तिमीहरू जुन गर्दैछौ त्यो सनातन धर्म होइन। सनातन धर्मले त समस्त जनतालाई सुख र शान्ति हुनुपर्दछ, किनभने हाम्रो मीमांसा दर्शनको पहिलो सूत्र नै छ अथातो धर्म जिज्ञासा, अथातो धर्म जिज्ञासा। 2 नम्बरको सूत्र छ यतोऽभ्युदय निश्रेयसौ स धर्म। धर्म भनेको क्या हो? धर्म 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 भनेको क्या? धर्म भनेको यतो अभ्युदय निश्रेयसौ, जसलाई जीवनमा उन्नति र जसलाई परमार्थ परलोकमा कल्याण हुन्छ जीवको, त्यो धर्म हो। यो जीवनमा उन्नति पनि देखिने चाहन्थ्यौँ भने हामी राजस्थानमा, उत्तर प्रदेशमा, दिल्ली जस्तो टाउनमा नवरात्रमा पुरा 9 दिन दशमी प्याज पनि वर्जित हुन्छ। किन हुन्छ? ती त वैष्णव होइन, ती त वैष्णव होइन। नवरात्रमा साधना गर्ने समय हो, खाने होइन। हाम्रो नेपालीले के गर्छ? सारा विश्व बनाउने नभए आफू बने पुग्दछ, आफू बन्नुहोस् त आफूबाट आरम्भ गर्नुहोस्, सारा विश्व बनिन्छ। निम्बार्क भगवान्ले त्यसो गर्नुभयो। निम्बार्क भगवान्का परम्परामा 28वा परम्परामा केशव काश्मीरी भट्टाचार्य हुनुहुन्थ्यो। अब उहाँका समयमा मथुरामा मुसलमानहरूले बहुत ठुलो आक्रमण गरेर समस्त हिन्दू समाजलाई तहस नहस गर्न थाले। त्यसमा सारा हिन्दू समाज आएर आचार्य श्रीको शरण पर्दाखेरि आचार्य श्रीले एउटा यन्त्र, वैष्णव यन्त्र त्यहाँ स्थापित गरिदिनु भयो। जुन वैष्णव यन्त्रका तलबाट जुन मुसलमान जान्छ त्यो उता गएर स्त्री महिला बनिन्छ। सारा मुसलमान महिला बनेपछि त हाय हाय तोबा तोबा गर्न थाले। उनीहरूले पनि यन्त्र स्थापित गरेका त्यो यन्त्रले काम गरेन। र सनातन धर्मको रक्षा गर्नका लागि आचार्य श्रीले त्यत्रो एउटा काम गर्नुभयो र समस्त हिन्दू समाजलाई रक्षा गर्नुभयो कालीबाट। त्यहाँदेखि पछाडि फेरि द्वितीय पिँढीमा आचार्य परशुराम देवाचार्यले त्यसै गरी राजस्थानमा बहुत ठुलो मुसलमानहरूको त्यति बेला शेरशाह सुरी, हुमायूँको र शेरशाह सुरीको एकदम युद्ध चल्दा।
खानपिनको कुरो त मुठै गर्दिन। कसैले कसैको हातको खाएन भनेर हामीहरू त्यसका लागि चर्चा गर्नेको कुनै आवश्यक छैन। म यस्तो सोच्छु कि उठिआएका हाम्रा नानी केटाकेटीहरूलाई धर्मप्रति हामीहरू कसरी लान्छौँ, संस्कारका प्रति हामीहरू कसरी आग बढाउन सक्छौँ, समाज व्यवस्था हामीहरू सब एकत्रित कसो गर्न सक्छौँ, यसका लागि चिन्ता चर्चा गर्नेको अत्यन्त आवश्यकता भएको छ। आज बडो समाजमा एउटा लाइन छ, बाथौले जे भन्छ सबै त्यो कुरालाई मान्दछन्, ब्रह्मले जे भन्छ त्यो सबै कुरो मान्दछन्। हाम्रो समाजमा मुन्डे मुन्डे मतिर भिन्ने, सबका मुन्ड भिन्दै छन्, सबका मती भिन्दै छन्, सबका चिन्तन भिन्दै छन्, सबका विचार भिन्दै छन्, सबको उठ्ना बैठ्ना भिन्दै छ। त्यही कारणले म सब विद्वत समाजहरूलाई एउटा प्रार्थना गर्न चाहन्छु, हामीहरू पनि एउटा पथ लियौँ, हामीहरू पनि एउटा बाटो लियौँ। आज सबभन्दा धेर भागवत कुन समाजमा हुन्छ? नेपाली समाजमा कम्पिटिसन छ भने 10-10 लाख मान्छे एकत्रीकरण गर्नको यस्तो एउटा कम्पिटिसन चलिरहेको छ। त्यसले केवल त्यसले हाम्रा नानी केटाकेटीहरूलाई कसैले पनि ध्यान दिएका छैनन्। यदि हामीले वास्तविकता गर्नु छ भने हाम्रा यो जुन पाश्चात्य संस्कृतिले मुछिएका केटाकेटीलाई हामीहरू यिनीहरूलाई कसरी उद्धार गर्न सक्छौँ, कसरी एउटा संस्कारमा ल्याउन सक्छौँ, कसरी हाम्रो धर्मप्रति हामीहरू उनीहरूलाई आस्था जगाउन सक्छौँ। प्रश्न गर्छन् मेरै घरमा किन शङ्ख बजाउनु भनेर भन्छ नानीहरूले, किन शङ्ख किन बजाउनु भएको आमै भन्छ, आमैले शङ्ख किन बजाउनु भएको जान्नुहुन्न, किन घन्टी बजाउनु भएको भनेर भन्छ, किन भोग लाउनु भएको भन्छ, किन प्रार्थना गर्नुभएको भन्छ। माने आजको नानी केटाकेटीलाई प्रत्येक प्रश्न एकदम खाइरहेको छ। यस्ता खालका चिन्ता चर्चा यहाँदेखि सुरु होस् भन्ने म एउटा विनम्र प्रार्थना गर्दै म दोहोरा कुरा यही समाप्त गर्छु। धन्यवाद।
ॐ श्री राधा कृष्णाभ्यां नमः।